साथीहरू नमस्कार। तपाईहरु अहिले टेक्नोलोजी प्लस युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। आज म तपाईहरुलाई स्वावलम्बन लघु वित्त वित्तीय संस्थामा आवेदन दिने मिति कहिलेसम्म छ र कसरी आवेदन दिने, कुन कुन तरिकाबाट आवेदन दिने भनेर म सिकाउन गइरहेको छु। यदि तपाईले अहिलेसम्म पनि हाम्रो टेक्नोलोजी प्लस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यदि हाम्रो च्यानलमा अपलोड गरिएका भिडियोहरू मनपर्छ भने कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला र आगामी दिनहरूमा पनि हामीले यस्तै यस्तै तपाईलाई आवश्यकता पर्ने किसिमका भिडियोहरू अपलोड गर्न थोरै भए पनि हौसला मिल्नेछ भन्न चाहन्छु। र आज म तपाईहरूलाई स्वावलम्बन लघु वित्त वित्तीय संस्था लिमिटेडमा भ्याकेन्सी खुलिएको छ आवेदन दिनलाई र कसरी भर्ने भनेर जानकारी दिन गइरहेको छु। सुरुमा तपाईले गुगल क्रोम ओपन गर्नुहोस्। त्यसपछि सर्च बक्समा गएर swbbl.com.np भनेर इन्टर गर्नुहोस्। त्यसपछि स्वावलम्बन लघु वित्त वित्तीय संस्थाको एउटा वेबसाइट खुल्छ। त्यो वेबसाइट खुलिसकेपछि सुरुमा तपाईले नोटिस हेर्नुहोस्। नोटिस फ्रम ओपन कम्पेरिजन भनेको छ, यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि यो नागरिक आर्थिक पत्रिकामा आएको विज्ञापन छ, यसलाई पनि मङ्सिर 15 को यो पनि हेर्न सक्नुहुन्छ, होइन भने सिधै यसबाट पनि वेबसाइटबाट हेर्न सक्नुहुन्छ। यसले आवश्यकता भनेर माग गरिरहेछ। यस वित्तीय संस्थाको लागि कार्यक्रम सञ्चालन तथा विस्तार गर्न तपसिल बमोजिम सहायक प्रशिक्षार्थीहरू आवश्यक भएको हुँदा यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र तथा 15 दिनभित्र तल उल्लेखित ठेगानामा दरखास्त दिनुहुन आह्वान गरिन्छ। वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्तहरू कारण खोली वा नखोली स्वीकृत गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने सबै अधिकार यस वित्तीय संस्थामा सुरक्षित हुनेछ भन्ने छ। अब विज्ञापन नम्बर 1 2076-77 सहायक प्रशिक्षार्थी वित्तीय संस्थाका नेपालभरका कुनै पनि शाखा उपशाखा कार्यालयहरूमा 46 जनालाई भनेर आवेदन माग गरेको छ। यसको लागि तपाईँको न्यूनतम शैक्षिक योग्यता हुनु पर्यो। एसई, अहिले एसई भनेको छ, एसई परीक्षामा सहभागी भएको हकमा उक्त परीक्षामा न्यूनतम जिपिए 2.0 हासिल गरेको भनेको छ। यो नेपाल बाहिरको शैक्षिक संस्थाबाट उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र भएमा समकक्ष प्रमाणपत्र समेत पेश गर्नुपर्नेछ भनेको छ। अनुभव तथा सिप भनेको छ। अनुभव 3 महिनाको कम्प्युटर तालिमको मात्रै मागेको छ। उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ। प्रतियोगिताको किसिम भनेको छ। लिखित परीक्षा हुन्छ, खुला अवतारणा हुन्छ, कम्प्युटर सञ्चालनमा MS Word, Excel, PowerPoint, email, internet आदिको टेस्ट हुन्छ। त्यसपछि यति तपाईँले फर्म भरिसकेपछि तपाईँहरूको नाम योग्यता अनुसार छोटो सूचीमा राख्छ। छोटो सूचीमा राखिसकेपछि तपाईँलाई कुन कुन पढ्ने, कुन कुन कस्तो कस्तो क्वेसनहरू आउँछ भनेर सिलेबस पनि दिन्छ। swbbl.com मा तपाईँको सिलेबस राखिदिया हुन्छ, त्यो डाउनलोड गरेर त्यही अनुसारले पढ्न पनि सक्नुहुन्छ। परीक्षा दस्तुर भनेको छ। परीक्षा दस्तुर जम्मा 500 रुपियाँ मात्रै लाग्छ। कुनै कारणबाट दरखास्त अस्वीकृत भएमा बुझाएको परीक्षा दस्तुर दरखास्त बुझाएको कार्यालयबाट फिर्ता लिन गरिनेछ भनेको छ। त्यसपछि अब पेश गर्नुपर्ने कागजातहरू, सेवा पूर्व परीक्षामा सहभागी हुन इच्छुक हुनको कारण सहितको एउटा निवेदन पेश गर्नुपर्ने हुन्छ। त्यसपछि यसमा एउटा वित्तीय संस्थाको वेबसाइटमा डाउनलोड गरी भरिएको व्यक्तिगत विवरण भनेको छ, यो म तपाईँलाई अहिले भर्न सिकाउँछु। त्यसपछि हालसालै खिचेको पासपोर्ट साइजको फोटो 2 प्रति भनेको छ। त्यसपछि निवेदन दिने स्थानहरू तपाईँहरूले नजिकको शाखा कार्यालय अथवा इलाका कार्यालय अथवा केन्द्रीय कार्यालयमा पनि गएर पेश गर्न सक्नुहुन्छ। यसको लागि यहाँ भनेको छ, तपाईँहरूले डाउनलोड गरेर हेर्नुहोला। भिडियो लामो हुन्छ कि भनेर यो म जानकारी गराइनँ। त्यसपछि तपाईँ यसलाई ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि यहाँ एप्लिकेसन फर्म ओपन कम्पेरिजन भनेको छ, यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरेर यहाँ के के भर्नुपर्ने छ, निवेदकको नामहरू भर्नुहोस् अनि ठेगानाहरू भर्नुहोस्, यहाँ फोटो टाँस्नुहोस्। त्यसपछि तपाईँले शैक्षिक संस्थाको नाम के के, शैक्षिक योग्यताहरू के के हासिल गर्नुभएको छ यहाँ सिरियल वाइज लेख्नुहोस्। त्यसपछि तालिमहरू पनि केही लिनुभएको छ भने यहाँ तालिम लेख्नुहोस्। कम्प्युटरको तालिम छ भने तालिम यहाँ राख्नै पर्छ। अरू अरू पनि तालिम लिनुभएको छ भने यहाँ थपेर लेख्न सक्नुहुन्छ। अनुभवहरू कुनै संस्थाहरूमा अथवा कसैमा जागिर गर्नुभएको छ, काम गर्नुभएको छ र अनुभव छ भने यहाँ राख्नुहोला, छैन भने नराख्दा पनि हुन्छ। त्यसपछि सेवा पूर्व परीक्षणमा सहभागी हुन इच्छुक हुनुको कारण भनेको छ, के कारणले तपाईँले जागिर खान इच्छुक हुनुहुन्छ त्यसको थोरै कारण बक्समा लेखिदिनु होला, सिग्नेचर गर्नुहोला, सही छाप लगाउनु होला, अनि कागजपत्रहरू, नागरिकताको फोटोकपीहरू अनि एसएलसीको प्रमाणपत्रहरू, प्लस टूको छ भने प्लस टूको पनि हाल्नुहोला। त्यसपछि कम्प्युटर सिप परीक्षणको यहाँ हाल्नुहोला। त्यसपछि एउटा फोटो टाँस्नुहोला, नाम थर लेख्नुहोला, ठेगाना लेख्नुहोला, दस्तखत गर्नुहोला। यहाँ तल केही गर्नु पर्दैन। यहाँ पनि फोटो टाँस्नुहोला, नाम लेख्नुहोला, ठेगाना लेख्नुहोला, परीक्षार्थीको दस्तखत गर्ने चाहिँ यहाँ लेख्नुहोला र त्यसपछि यो सकियो। यो फर्म भरिसकेपछि अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि सुरुमा एउटा हस्तलिखित निवेदन लेख्नु पर्यो। यो यो कारणले गर्दा जागिर खान चाहन्छु भनेर एउटा निवेदन लेख्नुहोस्। त्यसको पछाडि यो फर्म भरेको फर्म हाल्नुहोस्। यसको पछाडि तपाईँले यहाँ कागजपत्रहरू कुन कुन पेस गर्नुभएको छ, यहाँ सिरियल वाइज जुन जुन लेख्नु भएको छ त्यही सिरियल वाइज लेख्नुहोस् र डकुमेन्ट त्यो कागज तपाईँको आफ्नो डकुमेन्ट हुन्छ त्यसको पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर सही गरेर नजिकैको शाखा कार्यालय अथवा उपशाखा कार्यालय अथवा इलाका कार्यालय अथवा केन्द्रीय कार्यालयमा पठाउनुहोला। यसको मिति 2076 साल मङ्सिर 30 गतेसम्म मात्रै छ आवेदन दिने मिति। तपाईँले यो निवेदन दिनुहोला। यो निवेदन दिइसकेपछि सर्टलिस्टमा नाम आउँछ। सर्टलिस्टमा नाम आइसकेपछि अब कस्तो कस्तो क्वेसनहरू पढ्नुपर्छ, के के गर्नुपर्छ भनेर यदि तपाईँलाई जानकारी छैन भने म फेरि पनि एउटा भिडियो तपाईँहरूलाई एकदम सरल हुने गरेर एउटा भिडियो उत्तरसहितको भिडियो लिएर आउँछु। त्यसको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु।